पार्टी आएर गऱ्यो भने ठिकै छ नि त।
भनेको जहिले पनि लकआउट हुन्छ, खोल्छ, जब त्यति बेला।
होइन, सबै सुन्नुहोस् न, तर अब यस्तो नि त, यो कन्सिस्टेन्सी छैन यहाँ, हेर्नुहोस् है, छैन कन्सिस्टेन्सी, त्यो पनि छैन।
कार्यपालिका पार्टीमा बसेर।
तर मैले भनेको हेर्नुहोस्, जति जे हुँदैछ हुँदै थियो अहिलेसम्म, हेर्नुहोस् है, मालिकलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्, कलकत्ताकै हो घर। अहिलेसम्म चाहिँ के छ भन्दाखेरि सजिलो पऱ्यो बगान खोल्यो, हाम्रो मान्छेको पिएफ पनि नदियो, साह्रो पऱ्यो बन्द गरेर गयो। अब यो प्रथा कन्टिन्यू भन्दा हामी डल्लै आफ्नो खर्चमा यहाँको भोको हुने होइन सबै लान्छौँ, कलकत्तामा उसै घरमा गएर बस्छौँ, यो चाहिँ भनिदिनुहोस्। अनि यो पहिला जस्तो यो रेला दिल्लगी हाम्रो मान्छेलाई अब घर छोडेर जा यो भन्ने यो किसिमको दमन चाहिँ हेर्नुहोस्, यो इनह्युमेन दमनको चाहिँ हामी एकदम कम्प्लिटली विरोध गरेको अरे भनिदिनुहोस् है। अनि उहाँले अब टेक्निकल कुरा के छ, उहाँले अब अहिले काममा आइज भन्दैछ, डिसेम्बरमा काममा छुट्टी बस भन्छ, त्यो सबै तपाईँहरूको तर भित्र घर छोडेर चाहिँ हट्टा बाहिर भन्ने थ्रेट चाहिँ नदियोस्। अर्को कुरा चाहिँ उहाँहरूको पनि पिएफहरू पनि दिनु पर्ने, सहुलियत दिनु पर्ने। हेर्नुहोस्, आफूले काम गरेर यत्रो वर्ष काम गरेर ग्रेचुइटी पाएको छैन। सबैलाई विशेष म सिङतामवासीलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङको ८७वटै चिया कमानवासीलाई म एउटा यहाँ आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। आज हामी यहाँ आएको चाहिँ हामीले है यहाँ आएको कारण चाहिँ हेर्नुहोस्, यो सिङताम कमानमा जुन किसिमको नोटिस आयो, के अरे काम गर्ने लेबरहरू कमानमा काम गर्ने दाजुभाइहरू आज तपाईँहरू कमानमा आउनु भएन भने तपाईँहरूले घर समेत छोडेर जानुपर्छ भन्ने जुन हट्टा बाहिर जुन कानुनहरू फेरि फर्काइल्याउने जुन प्रथाको सुरुवात गरेको जस्तो हामीलाई लाग्यो। र आज आएको कारण चाहिँ त्यो चाहिँ सिङतामको लागि मात्रै होइन, यो चाहिँ यो वरिपरिको दार्जीलिङ पाहाडको ८७वटै चिया बगानको निम्ति यो खतरा घन्टी। त्यसले गर्दाखेरि हामी चाहिँ किनभने हाम्रो ७०% जनसङ्ख्या चिया बगानमा बस्छ है। आज त्यस्तो हो भने त हाम्रो यहाँ त पलायन हुने भयो। त्यसले गर्दाखेरि यो किसिमको यो प्रथालाई हामी यो अन्त हुनुपर्छ, यो के हो भनेर बुझ्न आज हामी आएको थियौँ। र कुरा बुझ्दै जाँदा के रहेछ भन्दाखेरि हेर्नुहोस्, आज ७० वर्षको एउटा बोजूलाई पनि काममा आइज भनेर नोटिस पठाएको छ, होइन भने घर छोड भनेर नोटिस पठाएको छ। यो कहाँसम्म जायज हो? ७० वर्षको एउटा बोजूलाई है, किनभने ५८ वर्षमै उहाँहरूको तपाईँहरूको ग्रेजुएट दिनुपर्छ।
त्यो चाहिँ किन भन्ने कुरा अलिकति 60बाट ग्रेजुएटीमा
आज रिटायर भएको ५ वर्ष भइसक्यो, ग्रेजुएटी पाएको छैन, कमानको मान्छेले दिएको छैन। आज आफ्नो पैसा जुन पिएफ काटेर राखेको छ त्यो पिएफ पनि आज हाम्रो मान्छेले निकाल्नु पाइरहेको छैन यहाँनिर है। आज यो किसिमको अवस्थामा अब कमानको २०० रुपियाँले त खानुै ठिकै हुन्छ, आफ्नो राखेको पैसा पिएफ पाएको छैन, ग्रेचुटी रिटायर हुनेले ग्रेचुटी पाएको छैन भनिसकेपछि बिमार भयो भने फाल्टु ट्रिटमेन्ट गर्नुको लागि त १०-१२ दिन बाहिर अलिक बेसी कमाउनुलाई काम गर्नु जान्छ नि त हाम्रो मान्छे। अनि आज कमानमा बाउ र आमाले पत्ती टिप्दाखेरि खाइ नखाइ पढाएको छोरा छ, बाउ र आमा दुईजना रिटायर भयो, छोरा राम्रो एलएलबी गरेको छ, छोराले कोर्टमा प्र्याक्टिस नगर्नु कमानमा फाँडे गर्नु यहाँ आएर, अनि छोराले कोर्टमा प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँनिर आज आएर आमा र बाउलाई चाहिँ घर खाली गरेर नोटिस दिनु भनिसकेपछि दार्जीलिङ पहाडको कमानको आमाको छोराछोरी चाहिँ कमानको सम्पूर्ण भाइ बहिनी चाहिँ सबैजना चाहिँ कमानमा मात्रै काम गरिरहनु पर्ने वर्षै बेसी पिँढी पिँढी पछि भनेपछि यो सुन्यो। र यो सबै कुरा हामीले हेर्नुहोस् भनेको छौँ उहाँहरूलाई, यो ब्रिटिस कालभन्दा पनि डरलाग्दो शोषण यो बन्द भएको हुनुपर्छ। जुन यो नोटिस छ घर छोड्नुपर्छ भन्ने, यो नोटिस फिर्ता गरिदिएको हुनुपर्छ भनेको छौँ हामीले। र यहाँ कुरा बुझ्दाखेरि यहाँनिर सबै पार्टीहरूको जोइन्ट फोरम पनि बनिएको रहेछ। हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। यो तपाईँहरूको हक र अधिकारको लडाइँमा राजनीतिकरण नहोस्। हामी पनि आज राजनीति गर्न आएको होइनौँ। हामी हाम्रो दाजुभाइलाई परेको बेलामा कुरा बुझ्नु अनि उहाँहरूलाई अझै हामी हैस्ट गर्नु आएको हौँ यहाँनिर। त्यसले गर्दाखेरि हामी सबै यो जोइन्ट फोरमलाई पनि तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। तपाईँहरू लागि पर्नुहोस्, केही किसिमको सहयोग गोर्खा जनमुक्ति मोर्चाले गर्नुपर्छ भने हामी गरेको हुन्छौँ। र यहाँ म्यानेजरलाई पनि भनेको छौँ हामीले, तपाईँहरूले यो विथड्र गर्नुहोस् है, तपाईँहरूले पिएफ दिइहाल्नुहोस्, यो ग्रेचुटीको जति झमेला छ तपाईँहरूले गरिहाल्नुहोस्। अनि यो के अरे अर्को कुरा चाहिँ तपाईँहरूको के अरे यो हामी जुन यहाँ केस गरेको छ हेर्नुहोस्, आज १५०जना जस्तोलाई नोटिस पठाएको छ, कतिजनालाई तिमीहरूले घर किन बनायौ भनेर नोटिस पठाएको छ। अन्त कमानले घर बनाइदिँदैन, चुहिएको घरमा भत्तै घरमा बस्नु भएन, हाम्रो मान्छेले खाइ नखाइ बनाउँछ नि घर। यो त इनह्युमन कुराहरू हेर्नुहोस्। त्यसले गर्दा हामीले भनेको छौँ भयो भने हामी ह्युमन राइट्समा पनि लेख्छौँ है। अनि मैले भनेको छु जुन किसिमले यहाँनिर उहाँहरूले केस गरेको छ, हिजो एफआइआर गरेको छ, एफआइआरहरू गरेको छ, केसहरू गरेको छ, हामी लेबर पक्षबाट पनि उहाँहरूसँग बात मारेर के गर्नुपर्ने त्यो गर्छौँ। हामी एसपी दार्जिलिङसँग पनि बात मार्छौँ है, यहाँबाट डिएम दार्जीलिङ, किनभने डल्लै जमिन उहाँको अन्डरमा पर्छ, डिएम दार्जिलिङसँग यो कुरा हामी यो भन्छौँ। यो कोभिडको महामारीको टाइममा यो किसिमको त्यसै त मान्छेलाई तनाव भइरहेको बेलामा झन् यस्तो किसिमको नोटिस पठाएर मानसिक तनाव दिनु पनि यो अपराध हो। त्यसले गर्दा यो विषयमा हामी प्रशासनसँग बात मार्छौँ, यो उहाँलाई हामीले भनेको छौँ र चाँडोभन्दा चाँडो यो नोटिस चाहिँ विथड्र गर्ने पनि हामीले उहाँलाई माग चाहिँ आज यहाँ गरेको छौँ।
सपोज गरेन भने?
गरेर आउँदा हेर्नुहोस्, प्रशासनिक तौरमा हामी काम गरेर बात मारेर हामी यो लडाइँ टुङ्गोमा पुऱ्याउँछौँ। हेर्नुहोस् के गर्नु सक्छ, पहिला मैले गरेन भने यो गर्छौँ भन्नु भएन, पहिला हेर्नु पऱ्यो यसको लिगल एस्पेक्ट के छ है, लयरहरूसँग बसेर सँगसँगै प्रशासनसँग बसेर डिएम दार्जिलिङलाई पनि हामी एउटा भयो भने यो भोलि खोलिसकेपछि डेपुटेसन दिन्छौँ। अहिले भयो भने हामी वाट्सएप मार्फत उहाँसँग कम्युनिकेसन गर्छौँ, पुलिस प्रशासनसँग पनि कम्युनिकेसन गर्छौँ र के गर्न सकिन्छ हामीले यस विषयमा हामी पहल चाहिँ गर्छौँ।